हेलो एभ्रिवान, आज म चाहिँ अहिले लगभग 10 बज्यो। घरमा बस्दा बस्दा दिक्क पनि लाग्यो अनि काम पनि सकिएको थियो गाउँघरतिरको। अनि गाउँघरतिरको काम सकेपछि यसो एकचोटि बाहिरतिर जाउँ भनेर निस्केको। अब हेरौँ कहाँ कहाँसम्म पुगिन्छ थाहा चाहिँ छैन। खासमा म अहिले बैजनाथ मन्दिर, नेपालको चार धाम मध्येको एउटा धाम बैजनाथ मन्दिर जान लागेको। यो भ्यू तपाईहरुले हेर्न सक्नुहुनेछ। मेरो घरबाट, मेरो घरको अलिकति माथि ऊ त्यहाँ त्यो सेतो सेतो देखिरहेको छ, त्यो चाहिँ मेरो घर हो। कम्प्लिटली देखिन्न जङ्गलले, जङ्गलको बिचमा मेरो घर छ। अनि ऊ त्यहाँ पारी खेत भइहाल्यो, अनि यता वारिपारी चाहिँ घर छ। यो चाहिँ मेरो घरको नजिकबाट देखिने दृश्य हो। अनि माथिको चाहिँ गाउँ भइहाल्यो, लुङ्ग्रा गाउँ भइहाल्यो हैन। अनि मलाई चिन्नुहुने लगभगलाई थाहा होला। अनि यो यतापट्टि जाने चाहिँ म यो पारीको डाँडा छ नि, हो त्यसको मुनि एउटा नदी छ, बागमती के अरे सरी बुढीगङ्गा नदी छ, त्यसकै छेउमा मन्दिर छ। त्यहाँ यो जान लागेको। यो गाडी यो खोलै खोला गएको भए पनि हुन्थ्यो मैले, तर खोलै खोला नगरेर यहाँ माथि रोड छ, रोडै रोड जान लागेको। अब यो चाहिँ रोड भयो। मेरो घरबाट 5 मिनट पनि 5 मिनट हिँडेपछि तपाईहरुले यस्तो भ्यू देख्न सक्नुहुनेछ। मजाको छ, राम्रो भ्यू छ। यतापट्टि पनि हेर्न सक्नुहुनेछ। यो जङ्गलको बिचमा म अहिले एक्लै छु, कोही पनि छैन। जङ्गलको बिचमा रोड छ, रोड पनि यस्तो छ कि यहाँ बाइक पनि हिँड्न मिल्दैन क्या। यहाँ ठाउँ ठाउँमा चाहिँ यस्तो चाहिँ जान मिल्छ, यहाँ चाहिँ जान बाइक गइहाल्छ, तर खोला खोलाहरूमा खोलाले बगाएकोले गर्दा चाहिँ यहाँ बाइक पनि जाँदैन के, त्यही भएर हिँड्दै जानुपर्ने कन्डिसन छ। अहिले चाहिँ म त्यो अघि भनेको डेस्टिनेसनमा गइरहेको छु। अब यही बाटो हुँदै गइरहेको छु म। त्यो तलको खेत देखिरहेछ, त्यो खेतबाट पनि जान मिल्छ, तर म चाहिँ त्यहाँबाट गइनँ किनकि खेत हुन्छ, को हुन्छ को हुन्छ। अनि म चाहिँ रोडै रोड, जङ्गलै जङ्गलको बिचमा, अलिकति जङ्गलमा एक्लै हिँड्यो भने पनि अलिकति हाइकिङ जस्तो फिल हुन्छ नि त। एक्लै म खासमा दिक्क लागेर बाहिर निस्किया नि त। अनि त्यही भएर अलिकति रिफ्रेसमेन्ट भएर, रिफ्रेसमेन्टको लागि पनि एक्लै हिँडिरहेको छु, अलिकति पिसफुल ठाउँमा गइरहेको छु। हेर्नुहोस्, यो बागबेडीबाट देखिने दृश्य हो यो। ऊ त्यहाँ पारीको त्यो टाढाको डाँडा छ नि, त्यो चाहिँ मङ्गलसेन हो। त्यो मङ्गलसेन चाहिँ नेपाल सरी अछामको चाहिँ सदरमुकाम भइहाल्यो। अनि अब जहाँ जान लागेको थिएँ म, ऊ त्यहाँ तल पिपलको बोटमा छ। यहाँबाट राम्रोसँग देखिँदैन, ब्ल्याक ब्ल्याक देखिरहेको छ लाइटिङको कारणले गर्दा। यो तपाईँहरूले बागबेडीबाट देखिने अर्को सबै ठाउँतिरको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। यो अहिले ऊ बैजनाथ मन्दिर पुग्न आँट्यौँ हामी चाहिँ। त्यसको चाहिँ यो इन्ट्री गेट भइहाल्यो। अब यो यहाँको यो खोला भइहाल्यो सानो। अब उता पनि ठुलो नदी छ, यो तपाईँहरूले देख्न सक्नुहुनेछ। बैद्यनाथ धाम प्रवेश स्वागत द्वार अरे क्या, यो इन्ट्री गेट भइहाल्यो, मैले अघि भनिसकेँ। अब यहाँबाट यो नगरपालिकामा पर्छ र यो नेपालको चार धाम मध्येको एउटा धाम पनि हो। र यहाँको त्यहाँ जाने बाटो चाहिँ यस्तो छ क्या, पिच पनि बनाएको छैन। एउटा नगरपालिकाको रेस्पोन्सिबिलिटी हो नि त यो त बनाउनु पर्ने, तर बनाएको छैन। बैजनाथ मन्दिर पुग्न पुग्न लाग्यौँ, यही हो। अब यहाँबाट यो पिप्लको रुख भइहाल्यो, त्यहाँनिर त्यो पुलिसको ब्यारेक, यतापट्टि कालीमाटी एरिया, पछाडिपट्टि बवाल ठाउँ छ। अब यहाँभित्र पनि कस्तो छ के छ, ऊ दाजु साहब हामीसँग छन्। अनि यहाँ म लगभग पहिला चाहिँ घरबाट बाहिर ननिस्किँदाखेरि सबैभन्दा बढी मेला हेर्ने ठाउँ भनेको मेरो यही हो क्या। किन भन्दाखेरि यहाँ माघ 1 गते र महाशिवरात्रिको दिन चाहिँ मेला लाग्ने गर्छ। त्यो दुईटै दिन म यहाँ आउने गर्थेँ क्या। त्यही भएर वर्षमा केही नभए मिनिमम दुईचोटि आइन्थ्यो क्या। त्यही भएर अब सानो छँदाखेरिको सबैभन्दा बढी घुमिएको, सबैभन्दा बढी आइएको ठाउँ भनेको यो ठाउँ हो क्या। मन्दिर पनि हो, नेपालको चार धाम मध्येको एउटा धाम हो। मरङ त छैन नि, त्यही त।
ठिक छ ठिक छ।
अनि चार धाम मध्येको एउटा धाम हो। अनि यहाँ चाहिँ आइन्थ्यो पहिला। अहिले चाहिँ पहिला चाहिँ धेरै ठुलो थियो त्यहाँ, अहिले चाहिँ दियल पनि हालेको रहेछ, पहिला यस्तो थिएन। अनि योहरू पनि थिएन, देखाउनु योहरू पनि थिएन। यो चाहिँ त्यो महायज्ञ लाग्दाखेरि बनाएको रहेछ। अब त्यतिखेर जल्न पनि जलेको थियो सायद। अब यो पुल पनि उयो आला जल्या रहेछ।
ऊ त्यो जल्यो, त्यो टिन हाल्यो होला।
अनि यो पुल पनि थिएन पहिला चाहिँ, पछि बनायो पुल। अनि यस्तो धेरै व्यवस्थित चाहिँ थिएन क्या, अहिले चाहिँ अलिकति व्यवस्थित पनि रहेछ। अब भित्र मन्दिरमा चाहिँ के छ कस्तो छ हेरौँ।
ल अब बैजनाथ मन्दिरतिर हामी प्रवेश गर्न लाग्यौँ।
यो मेन मन्दिर भइहाल्यो। अब यहाँ बिहे समथिङ के भइरहेको होला होइन, बिहे पनि भइरहेको थियो क्या।
कसको बिहे भइरहेको छ यता।
यो चाहिँ मेन मन्दिर भयो। अब अलिकति यहाँसम्म त जान पायो होला नि होइन, त्यही त।
पाइयो पाइयो, माथि पाइन्छ।
टिका लगाउने मान्छे छन् छैन क्या।
छन् होला नि, आउँछन्।
यहाँ चाहिँ यो मेन मन्दिर भयो। मन्दिरको उतापट्टि यो स्कुल पनि छ। अब यो मेन मन्दिरपछि अरू के के छ हेर्दै गरौँ ल। यहाँ मैले लाइफमा फर्स्ट टाइम चाहिँ जादु हेरेको भनेको यहाँ हो क्या, यो घरमा।
यहाँभित्र जादु हेऱ्यो है, र अगाडिकोमा होइन।
यहाँ हेरेको 50 किलो उठाउने त्यो बन्द भएन, 50 किलो उठाउँथ्यो क्या त्यसले।
ए
त्यही हेरेँ मैले फर्स्ट टाइम हेरेको क्या त्यहाँ। अनि अब यहाँ पछाडि पनि के छ कस्तो छ अहिले यहाँ भयो।
भिडियो अन नै छ है।
अहिले फुटिसक्यो अरे। अहिले चाहिँ यो पहिला यो पनि थिएन होइन। पञ्चधातु त्रिशूल, यो पञ्चधातुको त्रिशूल रहेछ। नन्दी महादेवको सबैभन्दा प्यारोमा एउटा के भन्छ बन्द गर। अब यहाँ अहिले त पुरै यो बनाएर रहेछ शिवलिङ्गहरू, त्यहाँ मूर्तिहरू पनि रहेछ अलिअलि यस्तो रहेछ। ऊ त्यो पुलिस स्टेसन होइन। यहाँ के के भइरहेछ फङ्सनल कार्यहरू। अनि अरू यहाँ ठिक छ जे होस्। अब अहिले चाहिँ यो बैजनाथ मन्दिरको, यो बैजनाथ धामको एक्सप्लोर सकियो। अब यसको एक्सप्लोर सकिसकेपछि अब हामी यसको ट्याक्कै अगाडिपट्टि रहेको यो पुलमा गइरहेछौँ। यो चाहिँ बुढीगङ्गा नदी। अब मैले अघि एक्सप्लोर गरेको उता पारीको बैजनाथ मन्दिर भइहाल्यो। अनि यो चाहिँ अब बुढीगङ्गा नदी मैले भनिसकेँ। बुढीगङ्गा नदी माथिको ऊ त्यहाँ माथि देखिन्छ बादल पारी, त्यो बादल त्यो 2-3 डाँडा पारीको चाहिँ त्यो बाजुरा पर्यो, त्यहाँ पनि जाने सोचेको छु। अनि अब अहिले चाहिँ हामी एक्सप्लोर गर्दैछौँ यो यतातिर बैजनाथ एरियातिर। अब के के छ कस्तो छ हेर्दै गरौँला हामी। एउटा रियालिटी भनौँ म, मलाई चाहिँ यो दृश्य चाहिँ यस्तो धेरै हेरिरहन मन लाग्यो कि 10 मिनट भइसक्यो म यहाँ उभिएको, अझ पनि मन भरिँदैन यार। किनभने उता माथि बाजुरा देखिरहेछ, यो अछाम भइहाल्यो, यो नदी भइहाल्यो, बाजुराबाट आउने, त्यहाँ माथि हिमालहरूबाट आउने। फेरि हामी त्यो अहिले त्यो उसमा जाने हो, यो खोलाको बिचमा, नदीको बिचमा। अनि त्यहाँबाट पनि कस्तो आउँछ हेरौँला अहिले। यस्तो बवाल भ्यू लागिरहेछ मलाई, यस्तो बवाल भ्यू लागिरहेछ, किनभने पुरै देखिरहेछ नि त यहाँदेखि। त्यही भएर यो दृश्य, यो भ्यू चाहिँ मलाई जति हेरे पनि पुगेन क्या। मैले यो सिन हेर्न केही नभए यहाँनिर 10-15 मिनट वेट गरेँ कि, बवाल सिन लाग्यो कि यो। क्यामेरामा मैले त्यस्तो राम्रो क्याप्चर गर्न नसके होला, तर जति राम्रो यहाँ देखिरहेछ नि, माइन्ड ब्लोइङ छ क्या, बवाल छ क्या, बवाल छ, बवाल छ।
आइरहेको छु।
अहिले म नदीको बिचमा यो चौरमा छु होइन। अहिले यो बुढीगङ्गा नदी मैले तपाईँहरूलाई अघि पनि देखाएँ माथि पुलबाट, ऊ त्यो पुलबाट यो यहाँदेखि उता त्यो पारी तारजालीसम्म नदी हो। अनि यहाँदेखि उयो यो घर देखिने लगभग उ त्यहाँ माथि त धेरै छ, 1 किलोमिटरको यो डायमिटर होला, यो डिस्टेन्स होला यसको। अनि अहिले चाहिँ म यो नदीको बिचमा छु, यता पारी पनि नदी छ, यही नदी हो। अनि यो नदी तपाईँहरूले देखिसक्नुभयो र यो नदीको बिचमा चाहिँ यस्तो यो ठुलो मैदान छ क्या। अनि यहाँ माथि उयो घाँसे मैदान पनि छ, त्यो घाँसे मैदान पनि ठुलो छ। नदीको बिचमा यति ठुलो यो मैदान भन्यो भने अब तपाईँहरू आफै गेस गर्नु कि वारिपारी कति छ, केही नभए नि 1 किलोमिटर, त्यो माथि माथि त 1.5 किलोमिटर समथिङ होला। अनि यो पुलकै 900 समथिङ कति मिटर लेन्थ हो। अब यो चाहिँ नदीको बिचको यो मैदान भइहाल्यो। अनि यतापट्टि यहाँ माछाहरू पनि मार्छ, लोकल माछा चाहिँ बवाल हुन्छ यहाँको, फेरि यहाँ माछाहरू पनि मार्छ। अनि अब यो बगर तपाईँहरूले देखिसक्नुभयो, यो बगर, अब यहाँ बगर पनि बवाल बवाल छ, सबै ठाउँ बवाल छ क्या यहाँ, यस्तो बवाल छ। अनि यो पछाडिको सिन चाहिँ मलाई केही नभए नि मैले र दाइले, त्यो दाजुले, मसँग आएको दाजुले चाहिँ यहाँ 1 घन्टा जति बिताइसक्यो क्या। यो सिन हेरिरहेको छु, फोटो खिचिरहेको छु, यस्तो बवाल आइरहेको छ कि जति हेरे पनि जति फोटो खिचे पनि मन भरिँदैन क्या। त्यही भएर बवाल छ क्या, बवाल सिन छ, बवाल। अन्तिममा सबैजनालाई यो मेरो भिडियो, मेरो भ्लग हेरिदिएकोमा thank you भन्न चाहन्छु सबैलाई, धेरै धेरै धन्यवाद। यो पुरै भिडियो हेरिदिनु होला। Thank you.